हेलो, नमस्ते, सन्चै हुनुहुन्छ होला। हामीले चाहिँ अब ल्याङचेनको सिरिज सुरु गऱ्यौँ अस्ति होइन। तपाईँलाई इन्ट्रोडक्सन भन्ने के के सिक्नेछौँ भनेर अलिकति म ल्याङचेनको अफिसियल डकुमेन्टेसन देखाउँछु होइन। तपाईँ langchain.com जानुभयो भने यो पेज खुल्छ, त्यसपछि डक्स छ होइन। डक्समा चाहिँ अब तपाईँ जाभास्क्रिप्ट युज गर्नुहुन्छ भने जाभास्क्रिप्ट छ, अब पाइथन युज गर्नुहुन्छ भने पाइथन छ होइन। ल्याङचेनमा जानुहोस्, त्यसपछि अब यहाँनिर नै छ होइन सबै कुराहरू, के गर्ने हो, ल्याङचेन भनेको के हो, सबै कुराहरू चाहिँ यहाँ छ। ल्याङचेनको के के प्रोभाइड गर्छ ल्याङचेनले होइन, कसरी इभन लाइक बेसिक कोडहरू पनि छ क्या, सजिलो छ होइन। जस्ट यो फलो गर्ने मात्रै ल्याङचेन कोर योहरू छ होइन। तपाईँले यहाँबाट नै हेर्न सक्नुहुन्छ। मैले चाहिँ यसकै एब्स्ट्र्याक्ट गरेर आफैले बनाएको छु डकुमेन्टेसन, तपाईँहरूलाई सजिलो होस् भनेर। हामी अब त्यो मैले बनाएको डकुमेन्टेसनबाट हामी पढौँ। आज चाहिँ दुईवटा टपिक पढ्नेछौँ, ल्याङचेन नै किन युज गर्ने होइन, अनि ल्याङचेन भनेको के हो, त्यसपछि ल्याङचेनको इकोसिस्टम हेर्नेछौँ है। ल्याङचेन भनेको चाहिँ एउटा ओपन सोर्स फ्रेमवर्क हो होइन, जुन चाहिँ युज गरेर हामीले जुनै पनि एलएलएम युज गर्न सक्छौँ। त्यो युज गरेर चाहिँ एआई पावर्ड एप्लिकेसनहरू बनाउन सक्छौँ। अब ल्याङचेन नै किन भन्यो भने चाहिँ सिमलेस इन्टिग्रेसन होइन। हामीले पछि गर्दै जानेछौँ, अहिले यो थ्योरी टाइपको मात्र छ होइन। तपाईँले जुनसुकै एलएलएम होस् होइन, जुनसुकै मोडलहरू होस्, त्यो युज गर्न सक्नुहुन्छ। ओपन एआईले दिएको मोडल होस् या एन्थ्रोपिक, हगिङ फेस, इभन हामी चाहिँ प्रायः जस्तो लामामा हामीले गरिरहेको छौँ नि त, ओपन सोर्स होइन, पैसा नलाग्ने। तर त्यो स्वाप गर्न पनि कति सजिलो छ भनेर चाहिँ हामीले हेर्नेछौँ जब हामी प्र्याक्टिकल गर्नेछौँ होइन। वर्कफ्लो चेनिङ होइन, वर्कफ्लो चेनिङ भने चाहिँ चेन जस्तै यसमा चाहिँ चेन हुन्छ, यसपछि यो गर्ने, यसपछि यो गर्ने भन्ने छ क्या। त्यो गर्दाखेरि हामीलाई सजिलो भयो होइन, यसपछि त्यो एउटा प्रोसेस एउटा फ्लो चाहिँ इजी छ होइन। अर्को भनेको data augmented generation, interact with real world data होइन। हामीले चाहिँ रियल वर्ल्ड एपिआइजहरूसँग हामीले इन्टरेक्ट गर्न सक्छौँ कि त्यो। अब यो कुराहरू चाहिँ हामीले जब गर्छौँ हामी अझै थाहा हुन्छ नि, यो चाहिँ जस्ट थ्योरी हो, अलिकति जान्नुपर्ने। मेमोरी म्यानेजमेन्ट, हामीले जब तपाईँले अब सपिङ गर्नुभएको छ होला, सपिङ गर्दाखेरि तपाईँले ए यो आइटममा इस्यु आयो भनेर भन्नुभयो भने उसले चाहिँ आइटम खोजेर होइन, त्यसपछि त्यही आइटम सम्झिरहेको छ होइन, थाहा हुन्छ उसलाई। त्यो कुराहरू भयो मेमोरी म्यानेजमेन्ट भन्ने होइन। यो एपहरूलाई चाहिँ अटोमेटिकली चाहिँ उनीहरूले थाहा हुँदैन क्या, त्यो मेमोरीमा हुँदैन, हामीले त्यो गर्नुपर्छ। अनि यसले चाहिँ सजिलो गराउँछ त्यो लागि होइन। ऱ्यापिड प्रोटोटाइपिङ, अनि छिटो छिटो एउटा कुनै पनि एउटा यसको फ्लो छ होइन, त्यो फ्लो फलो गऱ्यो भने चाहिँ एउटा सिम्पल एप्लिकेसन 5 मिनटमा बन्छ क्या। अब यो युज गरेर के कहाँनिर युज गर्ने त भन्दाखेरि कन्भर्सेसनल एजेन्ट्स। अब तपाईँले कति गर्नुभएको छ होला, थाहा नभएको हुनसक्छ या थाहा भएर पनि गर्न सक्नु भएको हुन्छ होइन। जस्तै अमेजनको वेबसाइटहरूमा या कुनै पनि वेबसाइटमा तपाईँले त्यो च्याट ओपन गरेर त्यहाँ कुरा गर्नुहुन्छ होइन, त्यो हामीले बनाउन सक्छौँ। अर्को अटोमेटेड डकुमेन्ट एनालिसिस होइन, तपाईँले डकुमेन्ट दिनुहुन्छ, उसले पुरै एनालिसिस गरिदिन्छ होइन, तपाईँले चाहेको इन्फर्मेसनहरू निकालिदिन्छ। नलेज रिट्रिभल, अब कुनै पनि 10-12 पेजको डकुमेन्ट छ भने तपाईँलाई चाहिने समरीहरू छ त्यस्तो छ भने उसले गरिदिन्छ होइन, त्यस्तो एप्लिकेसन बनाउन सक्छौँ हामी। अनि त्यसपछि अटोनोमस एजेन्ट्स, अर्को चाहिँ एजेन्टहरू बनाएर उसले आफैले कन्डिसन अनुसार आफै डिसिजन गरेर कुन स्टेप नेक्स्ट गर्ने भनेर पनि गर्न सक्छ कि। त्यो कुराहरू चाहिँ यसमा सजिलै इन्टिग्रेट भएको छ। इकोसिस्टम भन्दाखेरि ल्याङचेनमा के के छ त, ल्याङचेन कसरी बनेको छ, किन ल्याङचेनको इकोसिस्टम जान्नुपर्छ भने चाहिँ हामीले इकोसिस्टम जान्यो भने चाहिँ के के युज गर्नु छ, हामीलाई अभाइलेबल टुल्सहरू के के छ भन्ने हुन्छ होइन। जस्तै एलएलएम्स भने लार्ज ल्याङ्ग्वेज मोडल्स अघि नै भने होइन, ओपन एआईको जिपिटी मोडल्स, एन्थ्रोपिक क्लाउड होइन, हगिङ फेस भन्नेको मोडलहरू, गुगल जेमिनाईको जुनको युज गरे पनि भयो क्या। तपाईँले लामा ओलामाको होइन, ओलामाबाट त्यहाँ ओपन सोर्स मोडल्सहरू युज गर्नु भने मिस्ट्रल, लामाहरू होइन। अर्को चाहिँ चेन्स, अब चेन्स भनेको चाहिँ यहाँ इक्जाम्पल राम्रो दिएको छैन, retrieve data from documents, summarize it, generate response, display output. यो भनेको चेन भयो, एउटा पछि अर्को गर भनेर होइन, सजिलो भयो क्या। त्यसपछि मेमोरी भयो। मेमोरी चाहिँ अब अघि मैले इक्जाम्पल दिएको जस्तै हो, chatbot. Memory ensures that assistant remembers the user's previous queries होइन, पहिला गरेको अब कुरा गर्दा गर्दै बिचमा अर्कै प्रडक्टको बारेमा या अर्कै कुरा कन्टेक्स्ट निकाल्यो भने चाहिँ राम्रो हुँदैन। अब त्यो मेमोरीहरू अलरेडी इन्टिग्रेटेड छ क्या यसमा चाहिँ। अनि एजेन्ट्स बनाउने, एजेन्ट्स भनेको चाहिँ यहाँ चाहिँ ट्राभल एजेन्ट होइन, तपाईँले ट्राभल एजेन्ट बनाउने जसले चाहिँ यहाँ अटोमेटिकली फ्लाइटहरू बुक गर्छ, होटलहरू, यो सबै कुरा हामी हेर्दै जानेछौँ है। त्यसपछि टुल्स, अर्को चाहिँ टुल भन्ने चाहिँ अब सबै कुराहरू यो ल्याङचेनभित्रै छैन होइन, अरू अरू ल्याङचेनभन्दा बाहिर गएर युज गर्ने कुरा गर्नुपर्ने कुराहरू हुन्छ होइन। त्यसको लागि चाहिँ टुल्स भनेर सर्च इन्जिन्स, डेटाबेस, एपिआइज होइन, कस्टम स्क्रिप्ट्स। अर्को चाहिँ ल्याङचेनको आफ्नै ल्याङ्ग्वेज छ क्या, एक्सप्रेसन ल्याङ्ग्वेज छ होइन, त्यसले पनि सजिलो गराउँछ चेनिङ गर्नलाई चाहिँ। अब यो कसरी हुन्छ, यो भनेको के हो भने चाहिँ हामी बिस्तारै हेर्दै जानेछौँ होइन। यो चाहिँ मैले गिटहब पनि राखिदिएको हुन्छु, लिङ्क मैले कमेन्टमा राखेको हुन्छु, तपाईँले डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ। यो चाहिँ सर बुझ्नुपर्छ है, तपाईँलाई के के टुल छ त तपाईँले युज गर्ने, ल्याङचेन भनेको किन हो होइन, अरूहरू पनि टुलहरू छ, कम्पेरिटिभली यो नै किन त, तपाईँले बनाउन आँटेको प्रोजेक्टमा यो राम्रो छ कि छैन होइन। यस्तो टुलहरू धेरै छ अहिले, तर तपाईँको निड, तपाईँको रिक्वायरमेन्ट अनुसार चाहिँ यो युजफुल हुन्छ कि हुँदैन भनेर चाहिँ तपाईँले आफैले जजमेन्ट गर्नुपर्छ है। यसले त्यही भएर यसको इकोसिस्टम, यसले दिने टुल्सहरू चाहिँ अलरेडी एक्सटेन्सिभ छ। यो अब अहिले आज चाहिँ हामी यति गर्नेछौँ होइन, बिस्तारै हामीले चाहिँ कोड गरेर रियल वर्ल्ड एप्लिकेसनहरू बनाउँदै जानेछौँ है यो प्रोसेसमा चाहिँ। हुन्छ, आजलाई यति गरौँ। तपाईँहरूले कमेन्ट गर्नुहोस् होइन, सब्सक्राइब पनि गरिदिनुहोस्, सेयर गरिदिनुहोस्।